हाम्रो आमाले यो फुलको चाहिँ कहिल्यै तारिफ गरेन अरे, मैले अरू सब फुलहरूको तारिफ गरेँ अरे।
जम्मै मरिसक्यो अहिले। त्यत्रो फुल्दाखेरि पनि तारिफ गर्दैन।
यो फुलको चाहिँ मैले तारिफै नगरेको अरे। उ त हुँदा यो सेतो र यो सँगै रहेछ कि आमा? मैले राम्रो छ यो अलिक कुनामा।
सेतो चाहिँ सिङ्गल हो, त्यो पिङ्क कलर चाहिँ नि।
ए, राम्रो छ। मैले अलिक कुनामा छ कि त्यो भएर चाहिँ तारिफ गर्नु भेटाउँदैन। यो चाहिँ कहिले फुल्ने रहेछ? येल्लो फुल्छ है यो त।
फुल्यो अब फुल त फेरि रोपेको पनि फुलेछ।
येल्लो येल्लो। उतै चमेली फुल एउटा दुइटाको त म पनि सिक्छु, मलाई पनि आउँछ नि, सिक्छु के थाहा छ नि। नानी आउन हौ छिटो, निन्द्रामै छ क्या हो। उसलाई पुऱ्याउनु जानु लागेको म चाहिँ। टिपा टिपा।
के पनि।
आमा र मैले चाहिँ। हेलो म्याडम, मोजा लगाउनुहोस् है एकछिन के यस्तो टेक्ने बेलामा अनि घाममा पनि। म चाहिँ नानी पुऱ्याउनु जानु लागेको अनि यहाँ पानी खाएको। ल म गएर आउँछु है म।
ल म चुकुल ए चुकुल म आउँछु लगाउनु चुकुल है।
के चिज हुन्छ?
कुन्डी के कुन्डी।
ओके। पानी पनि टुपटप टपटप परिरहेको छ अलिअलि बुन्दा बान्दी। गर्मी पनि। म नानी उता जाने, यो राख्दैन त उता। ल तिमीले यो भित्र छ जुत्ता उता राख्देऊ कि ड्रमको माथि।
लगाइदिनु क्या त नि।
खाजा क्या खाओगे? पिज्जा, बर्गर, के चिज?
बाबुकोमै दुईटा पऱ्यो होला।
के खाजा?
चम्चे।
ए चम्चा।
चमच के।
ए
अझ आज हालिदिनु। आज त म भक्कै बनाउँदिनँ है। के बनाउनु? भात
डेली भक्पे त कसले बनाउँछ? अँ म चाहिँ आइपुगेँ नानी पुऱ्याएर। मलाई गेटले घाइते बनाउँछ बेला बेलामा। अरे आमा भित्र जानुभयो क्या? डोकोमा हालेर बिक्री गर्न जानुपर्छ क्या हो?
आज छ्यामाले ल्याइदिएन एउटा।
खोइ छामा पोखरादेखि फर्के कि पर्खेन, घुमिरहेछ हौ। ओहो काँक्रा फेरि भएछ नि आमा थुप्रै।
काँक्रा भएछ।
अँ भएछ। फर्सीहरू कता गयो? अस्ति नै खाएको त्यही पनि अलिकति छ, कहिले खाने हो र? ओहो कत्रो भएछ हेर्नु यहाँ त। देखो न देखो न गाइस, हाम्रो फर्सी कितना बडा हो गया, देखो न गाइस। एउटा यहाँ त अर्को पनि थियो त। कितना फर्सी है रे हमारे पास। ए यहाँ रहेछ ठुलो त, झन् ठुलो। खाने पो कहिले हौ? मलाई हेर्नु मन लागेर छिरेको के। अब म चिया खाइसक्यो, अब म चाहिँ रेडी भएर निस्किहाल्छु हो पसल। बाबु कति टाइम लाग्यो? मम्मा देखो न गाइस कति धेरै भएछ हाम्रो खोले साग। नाम नआएर एकछिन बसेको के, नाम थाहा भएको कुराहरू पनि कहिलेकाहीँ मुखमा आउँदैन क्या। खोले साग, सिम साग, के के भन्छ मान्छेहरूलाई। हाम्रो भेन्टाको रुख, भेन्टा त छैन, दुईवटा फलेको थियो, आमाले टिप्नु भयो। सबै सब रहेछ कि। यो पनि अलि धेरै भयो भने त खानुहुन्छ। एक बोटमा मात्रै, अर्कोमा त सानो फलेको रहेछ। खायो भने त यो कर्कौलो पनि खानुहुन्छ। पात थिएन यहाँ, पात कति राम्रो पानी। ए म त आमा आउनुभयो कि भनेको त। खोइ आमा, बाबु खोइ आमा? ए।
हिजो यहाँ आउँदै हुनुहुन्छ आमा? हो है, म आएँ कि। लट्टेको सागहरू अझै धेरै भएको छ। यस्तो यो उता पनि थिएन हाम्रो ठुलो बोट भयो भने चाहिँ त्यो पातहरू टिप्दै खानु मिल्छ कि।
ऊ त्यो त घिरौँला हो नि।
कुन चाहिँ? ए यो मलाई मनपर्छ घिरौँला। मलाई यो लामो कता यो किन यो के भयो मिसिन किन होइन, किन हल्लाउने त मैले?
त्यहाँ त्यसमा धेरै नहाल्ला है। उयो मिसिन फेरि हाल्छ। टमाटरहरूलाई पनि मैले खेती हालिदिएछु नि।
टमाटर कहाँ छ त?
मैले हेर,
ए
त्यहाँ पनि छ अनि ऊ त्यहाँ पनि छ।
कस्तो सुर्लुक्क लामो हुने के। मलाई त यस्तो पौधा भनेको त बोट भनेको त सुर्लुक्क तलबाट त्यो यस्तो फैलेर जाने राम्रो लाग्छ। टमाटर यस्तै हुन्छ।
यहाँतिर पनि छ, मकैबारीमा हुन्छ तपाईँ राम्रो हुन्थ्यो।
त्यो हुन्छ नि, उ यहाँ पनि ठुलो रहेछ ऊ। त्यो साथीहरूकोमा देख्छु क्या, त्यो यत्रो यत्रोवाला टमाटर हुन्छ नि, मसिनो के भन्छ त्यसलाई?
त्यो चाहिँ भाउजूहरूकोमा देखेको थिएँ, त्यो ल्याएर रोप्नु पर्ने, हिउँदोमा हुन्छ कि त्यो चाहिँ जाडोमा।
ए
यस्तोवाला फुल साथीहरूलाई चाहियो भने यहाँ छ, दिनु पर्ला।
खोइ
ऊ यहाँ यिनीहरू त्यही फुल छरेको हो नि त।
कुन चाहिँ फुल? त्यही फुल हो, त्यही फुल। अँ सानो भयो भने, सानो सानो भयो भने उसमा राख्ने के, के भन्छ उस गमलामा हालेर।
ऊ यिनीहरू चाहिँ त्यो छेमाबाट ल्याएको पोखाइदिएको थिएँ मैले।
ल ल, यो पनि हुँदैछ राम्रो। अब
राजमा पनि एक छाक फल्ला।
फल्ला राजमा एक छाक मात्रै फल्छ र?
के
ए थोरै। म चाहिँ पसलतिर लागेँ, बाबु चाहिँ आमाले पुऱ्याइदिनुहुन्छ आज चाहिँ। आमा पनि आउँदै हुनुहुन्छ। बाबु गेट यसरी खोल छोडिदिने होइन के? यिनीहरू चाहिँ कतिको?
800।
800मा?
हजुर,
ए
दुइटा लानुहुन्छ भने अझै मिलाएर दिन्छु।
हो, म अस्तिबाट बाटो हिँड्छु के, अनि कस्तो हिजो बेलुका चाहिँ खुल्ला देख्यो, रोकौँ कि भने पछाडिबाट गाडी आइहाल्यो कि, रोक्नु मिल्दैन कि फेरि।
अँ ए ल ल ल,
अनि त्यो भएर म चाहिँ आमाको लागि यहाँ कपडा हेर्न आएको थिएँ।
ब्लाउजहरू सिलाउने सबै हो नानी, आउनु।
ए बुटिकै हो पुरै?
हजुर,
ए
कुर्ता सुरुवाल ब्लाउज सबै हो। त्यो टी सर्टहरू पनि राम्रो छ,
ए कति कतिको यिनीहरू चाहिँ?
तिनीहरू पनि 800 नै हो।
ए राम्रो रहेछ। ए मलाई यो बाहिर राख्नुहुन्छ नि हजुरले कुर्ताको पिसहरू, कुर्ताहरू कस्तो राम्रो लाग्छ नि, योहरू कस्तो राम्रो राम्रो छ है।
हजुर, अँ राम्रो छ नि यो पार्टी वेयरहरू।
कति कति हो यिनीहरू चाहिँ?
हजुर, यिनीहरू चाहिँ अलिकति महँगै पर्छ नानी, यो 4000 4500 त्यस्तै।
ए अरू कलर पनि छ चर्को अलिकति डार्क कलरहरू?
यसमा चाहिँ छैन नानी, यसमा चाहिँ यही सिल्भर कलरको मात्रै, यो के अरे सल कन्ट्रास्टमा छ नि त, त्यही भएर साइज त छ।
ए ए साइजहरू त हुन्छ नि यिनीहरूमा? 42 43 साइजहरू छ है।
अँ छ।
यो पनि राम्रो रहेछ। यो कतिको यो रेट चाहिँ?
यो पनि तपाईँलाई त्यही 500सम्म आउँछ होला, यही 3700सम्म आउँछ यो।
ए मैले चाहिँ एउटा यो लियो, आमाको लागि हेर्नु आएको थियो, यो लिएँ।
ल।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म अलिक छिटो निस्केको थिएँ घरबाट पनि, त्यही भएर के भन्छ आउँदा आउँदा बाटोमा के जहिले पनि देख्ने होइन कुर्ताहरू, कस्तो राम्रो राम्रो कुर्ताहरू छ कि त्यो पसलमा। अनि आज जान्छु आमालाई एउटा कुर्ता किनिदिने सोचिरहेको थिएँ कि मैले होइन, त्यही युट्युबको पैसाले चाहिँ है। अनि आमालाई चाहिँ युट्युबको पैसाले चाहिँ आमालाई एउटा कुर्ता र अरू अरू के के गर्ने मैले अस्ति नै भनिसकेको छु नि होइन। अनि त्योहरू सोचेको थिएँ। अनि त्यो भएर आज जाँदा जाँदा हेरेको त खुल्ला रहेछ कि, बढाल्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि म गएँ, अनि गएर अनि हेरेँ कुर्ता त बाहिरबाट हेरेको अलिक झिलिमिली जस्तो थियो। अनि आफ्नो लागि कुर्ती हेरेँ एउटा होइन, त्यो चाहिँ 1300को थियो, मलाई 1000मा दिनुभयो। अनि र एउटा मलाई रेड कलरको थियो होइन, त्यो चाहिँ मन पराएर छोडिराखेको छु। अनि म बेलुका गएर क्या अलिक जाँदा जाँदा जान्छु अनि त्यो लिन्छु। अनि आमालाई कुर्ता पनि हेरिराख्छु भनेर सोचेको छु। अब बेलुका हेर्छु, जाँदाखेरिमा मन पराएर म साइजमा आमालाई पाएँ भने, अब साइज मलाई थाहा हुन्छ आमाको, म इन्ची टेपले नापेरै किन्छु कि जहिले पनि। अनि साइज पाएँ भनेर मलाई मनपर्ने र आमालाई कस्तो मनपर्छ हामीलाई थाहा छँदैछ होइन। अनि त्यो भयो भने लगेरै जान्छु, नभए शनिबार लिएर आउँछु। बेलुका चाहिँ मेरो कुर्ती लिनु जाँदाखेरिमा चाहिँ हेरेर जान्छु। अनि अहिले चाहिँ मैले त्यही एउटा कुर्ती चाहिँ छोडेर राखेको छु त्यही। अनि त्यस्तै साथीहरू, अनि आमालाई एउटा कुर्ता किनिदिने त्यही धेरै त्यस्तो महँगो त होइन, मेरो सोचाइमा चाहिँ त्यही 4000 4500 5000सम्मको चाहिँ एउटा कुर्ती किनिदिने भनेर सोचेको छु कुर्ता सुरुवालको। अनि त्यसपछि के हुन्छ हेरौँ, अरू अब स्वयम्भूमा गएर अब यसो त्यहीँ अब हल्का गर्छु भनेर त भनेको छु है मैले। त्यो जान्छु, शनिबार जान्छु होला सायद। अहिले मौसम पनि राम्रो भइरहेछ कि, त्यो भएर शनिबारतिर जाने भनेर सोचेको छु। फर्स्ट चाहिँ अहिले मैले अर्को पैसा चाहिँ मैले छुट्याइसकेको छु, अनि अरू एउटा चाहिँ मलाई आमालाई कुर्ता किनिदिन्छु भनेर सोचेको छु। अनि त्यही हो साथीहरू, त्यति भन्दै अब म यहाँ सिलाइराखेको छु है। अब म जाने बेला अब एकैचोटि म कि त्यही पसलमा गएर भेट्छु कि म घरै गएर भेट्छु है त साथी।
4XL सम्म रहेछ ल।
ए यो चाहिँ कटनमा।
यो 4XL पनि रहेछ। यो 4XL, यो एउटै हो, यो र यो कलर पनि एउटै हो, ऊ पनि एउटै हो।
ए
44को मिल्दैन। कि कर्सेट हुन्छ र नानी? सल नभएको कर्सेट पनि राम्रो हुन्छ कि।
त्यो पनि राम्रो छ, हेर्दा त राम्रो छ।
44 साइजको राम्रो कपडा हो, खादी कटनमा हो।
हजुरकोमा त कस्तो राम्रो राम्रो लुगा हो।
यो साइज पनि ठुलो छ कि। ल हेर्नु त, छाती नाप्नु त 44 साइज हो, सुरुवाल पनि ठुलो हुन्छ कि।
ए अनि यसमा कलर छ अर्को पनि?
कलर छैन नि नानी।
सेम कलर आयो, हेर्नु न, सेम कलर आयो, राम्रो लाग्यो मलाई। यो सल है कस्तो राम्रो रहेछ। मलाई सबभन्दा अहिलेमा मन परेको सबै राम्रो छ है।
हजुर।
यो पनि मन पर्यो। अनि यो एउटा मैले यस्तै मेरो पहेँलो खालको छ के, बुट्टा यस्तो त होइन, यो कपडामा एकदम राम्रो हुन्छ कि यो चाहिँ।
खादी कटन राम्रो हुन्छ नि।
देखाउनु पर्यो। मैले चाहिँ यो दुईवटा लिएँ।
त्यो टप्स त के गर्ने, नलाने कि नलाने?
लाने, किन नलाने,
अब टप्स सुद्धा गरेर त 55 भयो फेरि।
यो छुट्टै गर्नु कि यसको ब्याङ्किङ, यो क्यास दिन्छु क्या, यो चाहिँ मोबाइल ब्याङ्किङ गरिदिन्छु।
ए हस् हस् हस्, त्यसको 500 नै भयो।
यो त मैले बिहानै हेरिराखेको अनि लानै पऱ्यो नि।
अँ।
ल यी साथीहरू, म चाहिँ आइपुगेँ। घर आउँदा कस्तो राम्रो लाग्छ, सबै हरियो हरियो देखिन्छ। बन्द गर न। ल कलर कस्तो लाग्यो? मैले
Thank you, thank you.
युट्युबको पैसाले ल्याइदिएको हौ आमालाई, युट्युबको पैसाले।
निकालिदिउँ।
निक्नलाई कविता ऊ त्यहाँ नि छ नि धलमलको, त्यहाँ मैले देखाएको थिएँ त, कुर्ताहरू छ त त्यहाँ, हेर्न यहाँ। मैले आफ्नो लागि मेरो बर्थडेको पैसाले लिएँ फेरि, हेर्न यहाँ। यो पहिला यो सिस्नोवाला कपडा क्या त्यो, हेर्न।
मलाई पनि यस्तो ल्याइदिनु पर्यो।
साइज पाएन क्या आमालाई त मैले यही दिन्थेँ नि आमालाई, साइज पाएन नि। यो दुईवटा मैले 47 दिनमा दिन्न, 5000को दुईवटा दियो।
2500।
अँ 25। अँ यो चाहिँ अलिक घटाउनु मिल्दैन भन्थ्यो, तर पनि अब दुइटै ठिकै छ भनेर। कस्तो सस्तो सस्तो कपडा रहेछ हौ त्यो पसलमा त कविता।
कहाँ रे? यो चाहिँ अहिले भर्खर भन्नु।
साथीहरू, हामी त खानाहरू पनि खाइसकेर एकछिनभित्र बसेर अनि फेरि जाऊँ न त। यहाँ बच्चाहरू चाहिँ सुतिसक्यो, अनि आमा र म चाहिँ एकछिन बाहिर जाउँ गफ गरौँ भनेर बाहिर निस्केको। किराहरू पनि कराइरहेछ चिची चिची गरेर। यो चाहिँ कहाँबाट ल्याएछ यिनीहरूले?
यो घरहरूमा।
अच्छा अच्छा, अँ।
घर कसरी टार्नु सक्छ कि यो बाबुले?
ए त्यो उतापट्टिमा ठुल्ठुलो घरमा के निकालेको त त्यहाँबाट चाहिँ?
त्यो त काइलीको हो नि।
अनि त्यो चाहिँ ऊ पनि छ,
छ नि, खेल्नुलाई ल्याएको हो नि त।
ठिकै छ त नि, निकालोस् न त, के भयो त त्यो?
अनि यसले खेल्दै थियो अनि भाँचिदिन्छ नि त।
भाँचे किनिदिउँला नि हौ, यसको के नै पर्छ र, खेलोस् न,
बिचरा उसले खेलौँला पातलो हुम्ला भनेर।
ल्याइदिउँला हौ आउने बेलामा। भाँच्नु त बच्चाहरूले भाँच्दैन त्यस्तो, अब त ठुलो भइसक्यो, अब भाँचिहाल्यो भने पनि किनिदिउँला, के भयो। जाउँ है आमा, सुतौँ है,
मलाई त कस्तो निन्द्रा पो लागिरहेको।
मलाई पनि निन्द्रा लाग्यो नि लाग्नु त। ल जाउँ।
यो लसुन पनि मसिनै रहेछ हौ, उकाउनै गाह्रो।
तर यस्तोवाला लसुन चाहिँ बचत हुन्छ नि त धेरै है।
त्यो पर हेर्दा हेर्दा ठुलो देख्छ, तर खोसा त त्यस्तै रहेछ।
यो आमाले निकाल्नु भयो र? ए ऊ त्यो परको होला नि, ऊ त्यो झुन्डाइरहेको।
ए कहीँले ल्याएको
ए यस्तो लसुन चाहिँ केलाउनु झ्याउ लाग्छ नि, त्यही भएर मिठो पनि हुन्छ र केलाउनु झ्याउ लाग्छ नि, थोरै हाल्दा पनि नि है।
चक्कीलाई चाहिँ चक्कीलाई हुन्छ नि।
खर्च अर्को त 3-4वटा हाल्नु मन लाग्छ।
अझ यो बिस्तारै यस्तै छोडौँ है।
किन पटाएर राखिदिउँला नि, यस्तो अल्छी लाग्यो
मलाई त एकदम निन्द्रा लाग्यो।
मलाई पनि, निन्द्रा त लाग्यो नि। ल साथीहरू, मैले चाहिँ दुईवटा ब्लाउज लिएर आएको थिएँ, हातको काम गर्नु गरिसकेँ।
ओके
अब भित्र गएर फेरि त्यो एकचोटि त्यो कपडा, ओ my God, त्यो भएर हेर्नुपर्छ क्या आमा।
झनै टाढो दियो।
अब बच्ची हो क्या, छोटे बच्ची हो क्या?
उठ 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 उठ।
ल्याउनु त ल्याए लुगाहरू, अब यसरी पटाएर राख्नु न अल्छी लाग्यो कि। अब यो लगाए त चिटिक्क चिटिक्क त भयो। यो चिरा चाहिँ माथि गर्नुपर्ने रहेछ, खल्ती छ नि त यो। यसरी यो खालको कपडा एकदमै राम्रो हुन्छ कि। मैले पहिलो पहेँलोवाला किनेको थियो, अहिले चाहिँ मैले त्यो कविताले पनि लगाएँ, त्यसपछि नानीलाई बनाइदिएको थियो। अहिले छ, म कुनै दिन देखाउँला त्यो। त्यो मैले कतिमा ल्यायो, त्यो म 2500मा ल्याएँ क्या हो, 2500मा ल्याएको थिएँ सायद मैले त्यो। त्यो चाहिँ माथिको कुर्ती मात्रै थियो कि, यो त प्लाजो छ नि त, यो त कट सेट भयो। यो कति राम्रो छ कि यसको प्लाजो। खास मैले यो आमालाई लिइदिउँ सोचेको थिएँ, तर प्लाजो त हुने थियो, छाती पनि हुने रहेछ, कम्मर पनि हुने रहेछ, हिप हुन्न रहेछ कि। अनि मलाई चाहिँ यहाँ हिप चाहिँ अब ठुलो छ नि त, मलाई त ठुलो हुन्छ। यो भइहाल्यो। यो चाहिँ मैले बिहान जाँदा जाँदा आमालाई कुर्ता सोध्नु गएको थियो खास चाहिँ, त्यतिखेर यो चाहिँ मैले लिएको थिएँ, किनभने खुल्ला खुल्ला लुगा चाहिरहेको थियो मलाई, त्यही भएर एउटा यो लिएको थिएँ। अनि यो पनि मन परेको थियो खास चाहिँ। अनि फेरि यो चाहिँ मैले त्यहीँ प्याक गरेर राख्नु लगाएको थिएँ, यो लिनु गएको। अनि आमालाई कुर्ता भनेर यसको लागि कहाँ गयो आमा कुर्ता त पर पो छ, त्यसको लागि गएको थिएँ। अनि पछि आमालाई कुर्ता हेरिदिइहालौँ भनेर। यो कति राम्रो छ, मेरो लगाएको दिनमा देखाउँछु नि। फुस्किन्ला त होइन, यहाँ आफै कडाइ गर्नुपर्छ क्या हो। फुस्किन्ला हो भने धागो गाँठो गर्नु पऱ्यो नि फेरि। यस्तो हुन्छ कि मिसिनले गरेको चाहिँ ए फुस्किन्छ, ओहो my God फुस्किने रहेछ यो। यसलाई त एकदम ध्यानले गर्नुपर्ने भयो। यो चाहिँ साथीहरू, अब आमाको त उ त्यहाँ रहेछ, पर त्यहाँ राख्नु भएको रहेछ। ल साथीहरू, अब आजको लागि चाहिँ यति नै। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। बाई बाई साथीहरू। अब म यिनीहरू यस्तै राखिदिन्छु।